आदरणीय दर्शकवृन्द, फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशब झा काठमाडौँको थापाथली स्थित आफ्नै निवासमा मृत अवस्थामा फेला परेका छन्। यही शनिबार मात्र आफ्ना छोरा बुहारीलाई आयरल्यान्ड पठाएका केशब झाको आज बिहान रहस्यमय तरिकाले हत्या गरिएको छ। आखिर केशब झाको यस रहस्यमय हत्यामाथि कसको हात रहेको छ त? यसै विषयलाई लिएर आज हामी एउटा एक्सक्लुसिभ रिपोर्ट सहित आएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचेर इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सधैँ बिहान चिया खानका लागि 7 बजे उठ्ने केशब झा हिजो श्रीमतीसँगै 10 बजे खाना खाई समाचार हेरेर आफ्नै कोठामा सुतेका थिए। तर आज समयमा चिया खानका लागि नउठेपछि पारिवारिक सदस्यले उनको रुममा गएर हेर्दा मृत अवस्थामा फेला परेका थिए। छोरा बुहारीदेखि उनका छोरी सबै विदेशमा छन् भने उनको घरमा उनी, उनकी श्रीमती र एकजना सहायक बसोबास गर्दै आएका थिए, जसले खाना बनाउने लगायतका अन्य घरायसी क्रियाकलापमा उनलाई सहयोग गर्दै आएका थिए। नेपालको परराष्ट्र क्षेत्रमा 34 वर्ष सेवा गरेका केशब झा परराष्ट्र मन्त्रालयका अनुसार नेपालको तर्फबाट फ्रान्समा चिफ अफ प्रोटोकल अर्थात् राजदूत हुने पहिलो व्यक्ति रहेका थिए। दर्शकवृन्द, उहाँको मृत्युको खबर पाउने बित्तिकै हामी उहाँको निवासमा पुगेका थियौँ। घटनास्थलमा महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी मोहन कुमार थापाका अनुसार घरको आफ्नै कोठामा टाउकोमा चक्कुले हानिएको अवस्थामा झाको शव फेला परेको थियो। 80 वर्षीय झाको शव घरमै शङ्कास्पद अवस्थामा भेटिएकाले अनुसन्धान अघि बढाइरहेको प्रवक्ता थापाले बताउनु भएको छ भने त्यहाँका केही स्थानीयका अनुसार केशब झा एकदमै मिलनसार र असल व्यक्तित्व भएको पनि जानकारी गराएका छन्।
3-4 दिन अगाडि त भेट्या हो होइन, त्यहाँ त राम्रै कुरा हुन्थ्यो। अनि उहाँको छोरा बुहारी सबै आउनुभएको थियो, नाति पनि थियो। त्यस्तो हुन्थ्यो। शनिबार मात्र पुऱ्याएर आउनुभएको होइन, त्यो एयरपोर्ट पुऱ्याएर उहाँहरू आयरल्यान्ड
आयरल्यान्ड फर्किनु छोरा बुहारी
उहाँ फर्किनु भयो। त्यहाँबाट हामीले भेटेका थिएनौँ होइन। उहाँ पुग्नु भयो अरे, अब पुग्न साथ आज अहिले फोन गरेपछि सबै कन्ट्याक्ट भयो। अब उहाँ पुग्नु भएको छ, अब टिकट पाएको छैन आउनलाई, आउनु त पऱ्यो, त्यही एउटा जानकारी भयो।
उहाँको परिवारमा अरू छोरा बुहारी मात्र हुनुहुन्थ्यो कि अरू छोराहरू?
छोरा बुहारी एक भाइ छोरा छोरी, छोरी पनि बाहिर इस्ट टिमोर, डक्टर, उहाँ पनि डक्टर, छोरो पनि डक्टर, अब बुहारी अनि नाति उहाँ होइन, उहाँ त होइन, उहाँ त पहिला पूर्व चाहिँ नि हाम्रो फ्रान्सको राजदूत 15 साल भनौँ न त्यो
उहाँ आफै पनि डाक्टर हुनुहुन्थ्यो।
पिएचडी नै हुनुहुन्छ होला उहाँ पनि
बेला। होइन, डक्टर लेख्नु भएको छैन, पिएचडी लेख्नु भएको छैन, डक्टर होइन।
डक्टरै भने हो।
पहिला परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल, त्यहाँबाट पछि एकचोटि राजदूत हुनुभयो फ्रान्सको, त्यहाँबाट उतै धेरै उतै बस्नु भएको थियो, उतै बालमै हुन्थ्यो, सबै विदेशीलाई बालमा दिएर जानुहुन्थ्यो। अनि छोरो र अब डक्टरै भयो, छोरी पनि डक्टर भयो। उहाँलाई चाहिँ नि इन्फर्म भइसकेको छ। अब आउने चाहिँ नि क्रम, अब छोरोको त लगभग 2 दिन लाग्छ अरे आयरल्यान्डबाट आउन, टिकटको एकदम समस्या छ अरे। हिजो बेलुका कति बजे पुग्यो अरे, त्यस्तो भयो। अब उहाँ बौद्धिक मान्छे हो होइन, सबै ठाउँमा धेरै कार्यक्रममा गइरहने मान्छे हो, धेरै हुन्थ्यो होइन।
धेरैतिर सङ्घ संस्थाहरूमा इन्भल्भ हुनुभएको हो होइन।
आज बिहानको
बिहानको पनि हामीलाई पनि थाहा थिएन।
बच्चा उठेपछि थाहा पाउनु ठ्याक्कै तपाईँको नजिकै हुनुहुन्थ्यो, कस्तो हुन्छ अलिकति
ठ्याक्क पुलिसको गाडी साइरन बजाएर आयो, माथि नै थिएँ, के भएछ भनेर। अनि 2-3 जना पनि उता जानुभयो, अरूले यता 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 भन्नुभयो, यता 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 भन्नुभयो होइन, यता भने यता छैन। अनि मैले त्यो कोसीबाट यसो हेरेँ, यहाँबाट गेट छिर्नुभयो,
त्यो बेलासम्म तपाईँलाई केही थाहा थिएन?
थाहा छैन। केही त गएँ, अब म त फेरि बच्चालाई पुऱ्याउनु गएँ, स्कुल पुऱ्याएर आउँदाखेरि यसो भयो भने म त्यहाँ भित्रको भित्रै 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 बसिरहेको थिएँ। त्यहाँबाट भित्र जानु दिएको थिएन, पछि अनुसन्धान हुँदै थियो, मैले भित्र हेर्नै पाएन।
भित्र के छ अरे अहिले, कस्तो अवस्थामा हुनुहुन्छ?
अवस्था ऊ त आफ्नै बेडरुम, चक्कु चाहिँ नि देब्रेतिर छ अरे। अब पुरै अब ब्लडै ब्लड भएपछि उहाँहरूले अब फोटो पनि देखाउनलाई फेरि देखाउनु भएन कि, त्यत्तिकैमा हामी बसेपछि गरी त्यत्तिकै उहाँहरूको अब अनुसन्धान हुँदैछ। अब डक्टर पनि जान्छ, अब कुकुर पनि लगाएको छ, अब के खुल्छ
पूर्वपट्टि अलिकति जाली काटेछ भने
अब पूर्व उतापट्टि होइन, अब यो भन्नु अब मेरो विचार उत्तरपट्टि जाली थोरै थोरै जाली काट्ने पनि यो त नयाँ पछिको अनुसन्धान देखा पऱ्यो, त्यति भयो।
अलिकति जाली काट्नु
भित्र छिर्नको लागि
सुकुल खोल्न या के गर्यो त्यो अब अनुसन्धान थाहा होला होइन, हामीलाई पनि थाहा छैन।
त्यस्तो छ अरे, अलिकति जाली काटेर चाहिँ चुकुनेर खोल्न लागेको हुँदैन, त्यो अन्दाज मात्रै गर्न सके हो अन्दाज।
अब हिजो अस्ति पनि केही कुराहरू बाहिर केही सस्पेक्टेड केही घटनाहरू के?
एकदम केही छैन, एकदम केही छैन। त्यो उहाँहरूको झगडा के यताउता केही झगडा छैन, एकदम शान्त, केही पनि थाहा हुँदैन, त्यस्तो केही छैन। उहाँले पुरा राउन्ड भएर छोरा बुहारीलाई नातिलाई एयरपोर्टमा होइन आफै ड्राइभिङ गर्ने, 79 वर्षको मान्छेले आफै ड्राइभिङ गरेर छोडेर आउनु भयो।
आफै ड्राइभिङ गरेर।
तर अब त्यस्तो राति त्यस्तो घटना भयो भनेपछि केही आवाजहरू तपाईँहरूले केही सुन्नुभयो?
अब पालेले त सुनेन, पालेले सुनेन, उहाँको श्रीमतीले माथि सुत्नुहुन्छ, उहाँले केही सुन्नु भएन, छुट्टा छुट्टै बस्नुहुन्छ अरे होइन, त्यस्तो छ।
उहाँ छुट्टा छुट्टै। दर्शकवृन्द, हामीलाई प्राप्त जानकारी अनुसार उनले केही समय अगाडि मात्र आफ्नो जग्गाको कारोबार मिलाएका थिए। त्यसैले यति बेला उनीसँग निकै ठुलो मात्रामा रकम साथैमा हुन सक्ने सम्भावना पनि देख्न सकिन्छ। यसरी सरस्वती हेर्दा धनको मुख कालो हुन्छ भन्ने उखान नै चरितार्थ हुन पुगेको हो कि भन्ने कुरा पनि हामीले आकलन गर्न सक्छौँ। दर्शकवृन्द, यति बेला झाको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ भने चाँडै नै प्रहरी प्रशासनले पत्रकार सम्मेलन गरी यथार्थ विवरण बाहिर ल्याउने कुरा पनि जानकारी गराएको छ। परराष्ट्र क्षेत्रमा उल्लेखनीय योगदान दिएका केशवराज झाको हत्याको खबरले नेपालको शान्ति सुरक्षामाथि नै प्रश्नवाचक चिन्ह खडा गरेको छ। उच्च पदमा रहेका यस्ता व्यक्तित्वहरूको जीवन नै खतरामा रहेको छ भने विश्वमा शान्तिको देश भनेर चिनिने नेपालका अन्य सर्वसाधारण जनताको अवस्था झन कुन स्थितिमा होला आकलन गर्न निकै असहज छ। दर्शकवृन्द, यस घटनाको हामी निरन्तर फलोअपमा रहनेछौँ। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला।